त्यो आराधनभित्र नछिर्दिनु होला, पानीहरू नछिर्नु होला ल, माछाको आराधनभित्र नछिर्नु होला हजुरहरू, माछाको पानीहरू नछोइदिनु होला।
तिर आराधनातिरको दृश्य निकै मजाको र संरचना बनेको छ। यो चाहिँ श्रमदान चौतारा, यो प्रवेशद्वार नजिकै र यसलाई हामी यसरी हेर्न सकिन्छ।
Dipesh sir, hello Dipesh sir, नमस्कार है, हेलो हेलो, नमस्कार नमस्कार। ल ल ल, भित्रबाट जानुहोस्।
यो चाहिँ एउटा घटना पनि घटेको थियो जुन दर्शक महानुभाव तपाईँहरूलाई म जानकारी गराउँ। यो चाहिँ एसडिएस रक गार्डनको प्रवेशद्वार र टिकट काउन्टर। यो ठाउँ चाहिँ कस्तो थियो भनिदिनुहोस् त।
यो ठाउँ त खोलै खोला, माछा मार्ने, लुगा धुने, पौडी खेल्ने ठाउँ त हो यो खोला त।
गुनेगु।
गुनेगु खोलामा पानी सानी, पौडी सौडी खेल्ने, माछा पुली खाने, माछा पुली।
हो, अहिले यो पानी यस्तो फोहोर हुन्थ्यो है।
हजुर, कति क्लियर छ हेर्नु नि।
हो, यसलाई जुम गर्नुहोस् त अलिकति, कति सफा छ। अब हामी गोर्खा चौतारी आइपुग्यौँ। माथि केदेम चौतारी, लाबुङ भ्यू पोइन्ट अनि युनाइटिङ अल this Gorkhas भनेर मुख्य गेटबाट नै हामीले यसलाई हेरिरहेका छौँ।
यो सबैभन्दा यो डिजाइन यसरी बनाउनु पर्छ भनेर पहिला डिजाइन चाहिँ यो
हजुर हजुर,
रोजन भाइको हो।
यतिखेर को बोल्दै हुनुहुन्छ भन्नुहुन्छ होला, हाम्रो दिदी हुनुहुन्छ यहाँ, गीता दिदी। आज माघे सङ्क्रान्तिको बेला दिदी खटिरहनु भएको थियो।
आज त अब गाडी पार्किङ गर्ने ठाउँै छैन।
फुस्रेमा बाइक रोक्ने ठाउँ र छैन। अहिले सूर्यमार्ग आधीसम्म गाडीले ढाकेको छ होइन।
हजुर।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज तपाईँहरूलाई म स्पेसली फेरि पनि आज माघे सङ्क्रान्तिको दिन श्रम संस्कृति पार्कको पछिल्लो अवस्था के छ अनि अहिले यहाँ के भइरहेको छ भन्ने बारेमा जानकारी दिन उपस्थित भएको छु। निकै भिडभाड छ र यो भिडभाडको दृश्यहरू देखाउँछु र पार्कको पछिल्लो अवस्थाको बारेमा जानकारी दिनेछु। मसँगै रहनुहोला। यो एसडिबी रोज गार्डन यस्तो छ, अहिले यहाँ देखिरहनु भएको छ। तपाईँलाई दृश्य देखाइरहेको छु अहिले। र असहाय अशक्तहरूको लागि व्हिलचेयरको पनि व्यवस्था पनि रहेको छ यहाँनिर। र म यता लिएर जान्छु जहाँ चाहिँ श्रम संस्कृति पार्कको प्रवेशद्वारतर्फ र आरोधरानतिर गोर्खा चौतारीतिरको अवस्था के छ भन्ने बारेमा जानकारी दिनेछु। यतातिरको यो पछिल्लो अवस्था तपाईँले देखिरहनु भएको छ। निकै राम्रो नै उपस्थिति रहेको छ अहिले। ल, यो बगनबेली फुलहरू अत्यन्त राम्रो फुलेका छन् र आज गन्धर्वहरूको उपस्थिति रहेनछ।
छजनावाला जाउँ है हामी।
ओहो, त निकै राम्रो भिडभाड रहेछ। ल, यतातिर निकै राम्रो भिड छ अहिले। ल,
यो राम्रो आएको होइन हो।
यस्तो छ, तपाईँले देखिरहनु भयो यो दृश्य। अहिले यो श्रम संस्कृति पार्कको यो अहिले गोर्खा चौतारीतर्फ अगाडि बढाएर लाँदैछु र यो फलाम राखेको देखेर चाहिँ गोर्खा चौतारी हो र गोर्खा पाथ यो। र यतातिर याक्थुङ पार्टी। ल, यसरी फर्कँदै हुनुहुन्छ।
V60।
यहाँ मेयरहरूको साम्पाङको आकृति रहेको छ। ल, यस्तो गजबले उपस्थिति रहेको म यहाँलाई देखाइरहेको छु। टिकटक बनाउने, फोटो खिच्नेहरूको त्यस्तै भिड छ। यो गोर्खा चौतारी क्षेत्र। अहिले हाम्रो गीता दिदी धमाधम सरसफाइ गर्दै हुनुहुन्छ। कोही ठुलो भिड रहेछ आज। यतातिर आराधनातिरको दृश्य निकै मजाको र संरचना बनेको छ। यहाँ देखिरहनु भए सधैँ हरेक दिन यस्तै उपस्थिति हुने गर्छ, भिडभाड है। यता लिएर जान्छु म तपाईँलाई आज। यो गमलाहरू अत्यन्त सुन्दर गमलाहरू रहेका छन्। मजाको उपस्थिति छ। हिजो बनमारा घारी एउटा यस्तो ठाउँ आज यति सुन्दर संरचना बनेको छ र धेरैको आकर्षणको केन्द्र, घुम्न आउने ठाउँ बनेको छ। दर्शक महानुभाव, दर्शक महानुभाव, यतिखेर कन्ट्रोल रुमबाट यो मान्छे सिसि क्यामेराबाट हेरिरहनु भएको छ। हाम्रो टार्जन गुरुङ दाइ हुनुहुन्छ र ठ्याक्कै यो चाहिँ कहाँ रहेछ भनेर म तपाईँलाई देखाइरहेको छु। यो चाहिँ कहाँ हो?
यो मौनता पार्क।
मौनता क्षेत्र। यहाँ चाहिँ मान्छे अलिक कम पुग्ने ठाउँ हो कि के हो?
अलिक कम कमै आउँछ,
भनेपछि यो यहाँ त बोल्नु पाइएन
बोल्न पाएन, यसरी ध्यान गर्नु पायो।
हो है।
हजुर,
अहिले त्यहाँ एकजना हिँडिरहनु भएको छ, हाम्रो रामदाई जस्तो हुन्छ,
तलतिर जानुभयो
रामदाई होइन। र अब अरूतिरको हेरौँ हामी कता कता देखिन्छ। ओहो, यो श्रमदान चौतारा,
गेट। हजुर,
यो चाहिँ श्रमदान चौतारा, यो प्रवेशद्वार नजिकै र यसलाई हामी यसरी हेर्न सकिन्छ। यो कन्ट्रोल रुमबाट अहिले हाम्रो सुरक्षा निकायबाट हेर्नु भएको छ प्रवेशद्वार यो। ओहो, उतातिरबाट रहेछ, फ्रन्टबाट होइन।
सम्पार्क।
यहाँ चाहिँ अहिले अलिकति भिडभाड कम कमै रहेछ। यो चाहिँ हामी,
यो हामी दोभान
ओहो, यो माथिको दोभान, माथि मान्छे जाँदैछन्।
क्षेत्र जाँदैछौँ।
कतिको मान्छे अब त्यहाँदेखि माथि अरू
त्यहाँदेखि माथि अरू
त्यो भयो हाम्रो दिपेश याम्फू
दिपेश स्याम्पू जाँदै हुन्छ।
सुई किसी उकालो होइन।
के चाहिँ उकालो।
दिपेश याम्फूलाई एकचोटि बोलाइदिउँ त के भन्दो रहेछन् यहाँबाट। Dipesh Yamphu,
Dipesh sir, hello Dipesh sir, नमस्कार है। हेलो हेलो, नमस्कार नमस्कार। ल ल ल, भित्रबाट जानुहोस्। गुड, नमस्कार।
यसरी चाहिँ कन्ट्रोल पनि हुन्छ। जो यो चाहिँ हामीभन्दा लगभग 1 किलोमिटर माथि छ होइन त दाइ?
हजुर,
अब भनेपछि त्यसबाट उता पनि देखिन्छ होइन फेरि।
त्यहाँबाट खोला पनि छ।
ओहो, यो खोला हरियाली भइरहेको छ। अब टार्जन दाइ सुरुबाट हेरौँ त, सबभन्दा पहिला कहाँ हो यो?
यो हामी आउँदै गर्दाको टेम्पो स्ट्यान्ड।
टेम्पो स्ट्यान्ड
ओहो, सानो सानो बजारै लागिरहेको रहेछ है।
बजारै लगाइरहेछ नि।
भनेपछि एन्टीलाइट अलिकति पर पारपट्टि ज्येष्ठ नागरिक पार्क, अनि welcome cottage, अनि आइसक्रिम पसलहरू, बदाम, सुन्तला, अनि आज तरुल पनि छ क्या दाइ
हजुर छ तरुलहरू पनि, तरुल पनि बेच्न राखिरहेको छ यहाँ, घर तरुल वन तरुल, यी हेर्नु नि।
है? ओहो है, ओहो। अब अनि त्यहाँदेखि अलिक यता आउनु पऱ्यो भने अब पार्कको निगरानी यसरी हुन्छ। यो चाहिँ एउटा घटना पनि घटेको थियो जुन दर्शक महानुभाव तपाईँहरूलाई म जानकारी गराउँ। यो चाहिँ एसडिएस रक गार्डनको प्रवेशद्वार र टिकट काउन्टर। र टार्जन दाइ, यो ठाउँमा कति महिना अगाडि एउटा घटना घट्यो, सिसा फुटाइयो ढुङ्गाले हानेर, होइन दाइ?
हजुर 2-3 महिना भयो होला हौ, 3 महिना भयो होला,
3 महिना भयो। भनेपछि त्यतिखेर यो खालको सिसी क्यामेरा थिएन
त्यतिखेर थिएन यो।
है।
हजुर
र अहिले श्रम संस्कृति पार्कको हरेक कुना हरेक एङ्गलमा सिसी क्यामेरा छ होइन?
हजुर अहिले
तपाईँहरू श्रम संस्कृति पार्क घुम्न आउनुभयो भने यति सुरक्षा छ भन्ने चाहिँ तपाईँले बुझ्न सक्नुहुनेछ। अब हामी त्यहाँबाट उतातिरै गयौँ फेरि अघिकै है। अब हामी मौनतामा आइपुग्यौँ एकैचोटि।
डाइरेक्ट यो एकैचोटि डाइरेक्ट घुम्छ कि त्यहाँबाट अब हामी आउँछौँ शौचालय,
ऊ यहाँ पल्लो हो त्यहाँ।
यहाँनिर हामी त्यहाँबाट पुल पारी पुल क्रस गरेर शौचालय।
ए भनेपछि यो अहिले ज्येष्ठ नागरिक पार्क उता ओह्रालो झर्ने ठाउँ है।
हजुर
अनि
त्यहाँबाट आयौँ हामी फेरि
यो चाहिँ हाम्रो,
बेबी पार्क, बेबीको छेउको यता रक गार्डन, SDSB rose garden.
यो चाहिँ तपाईँको SDB rose garden, Miteri पुल, क्या राम्रो देखिएको छ है दाइ। टार्जन दाइ यहाँको स्थानीयवासी हुनुहुन्छ। आजभन्दा मेयर हर्क साम्पाङ निर्वाचित हुनुभन्दा अगाडि यो ठाउँ चाहिँ कस्तो थियो भनिदिनुहोस् त।
यो ठाउँ त खोलै खोला, माछा मार्ने, लुगा धुने, पौडी खेल्ने ठाउँ त हो यो खोला त गुनेको।
गुनेगु।
यो हामीले अब यहाँनिर यो खोला भनौँ न, यहाँनिर खोलामा पानी सानी पौडी सौडी खेल्ने, माछा पुली खाने, मासु पुली।
हजुर, ओहो, अहिले यो पानी यस्तो फोहोर हुन्थ्यो है।
हजुर कति किलो छ हेर्नु नि,
हो, यसलाई जुम गर्नुहोस् त अलिकति, कति सफा छ। ओहो, अनि अहिले यस्तो सफा देखिन्छ पानी।
होइन कति किलो छ
त्यो पानी हामी तलबाट थापेर खान्छौँ होइन। ओहो, आजभन्दा कति वर्ष अगाडिको कुरा दाइ यो भनौँ त दाइ?
भन्नु न, 4-5 वर्ष अगाडि त भनौँ न, अब 4 वर्ष त भइसक्यो होइन, मेयर साहब आउनुभएको 4-5 वर्ष अगाडि त्यति।
हजुर, अब त्यहाँदेखि नेक्स्टमा हेरौँ त। यो हामी सर्दो हाइड्रो पावर पनि देखिरहेका छौँ र यो हामी सिसी क्यामेराबाट आज हेरिरहेका छौँ दर्शक महानुभाव। र त्यसपछि हामी उयो यो चौतारामा आयौँ होला सायद हो।
अब त्यहाँपछि आउँछौँ हामी एकैचोटि
यो चाहिँ तपाईँको बेबी पार्कको अगाडिको, यो चाहिँ कहिले बनेन होइन?
बेबी पार्कको अगाडिको भाग। हजुर यति एरिया खाली रह्यो,
यो के कारणले यस्तो भयो दाइ?
यो मन थाहा भएन हौ सर, यो के
थाहा भएन है। अब ऊ त्यो एसएनएस चौतारीको प्रवेशद्वार होला होइन?
यो एसएनएस चौतारीको प्रवेशद्वार हो।
एसएनएस चौतारीको प्रवेशद्वार यो यति राम्रो बनेको छ र यहाँ प्रकृति, प्रवृत्ति र संस्कृतिको प्रतीकको रूपमा ग्लोब्स पनि राखिएको छ र मजाले यसलाई फेस डिटेक्ट गर्ने खालको पनि रहेछ होइन। यसो गरेर यसलाई काउन्ट गर्दा मान्छे कति आयो भनेर राम्ररी बुझ्न सकिने रहेछ होइन दाइ?
हजुर बुझ्यो मजाले, कतिजना छिरो, कतिजनाले प्रवेश गर्यो, कतिजना निस्क्यो होइन, सबै काउन्ट गर्नु सकिन्छ।
हजुर। अब त्यहाँदेखि हामी कता आउँछौँ?
त्यहाँबाट हामी डाइरेक्ट यहाँ माथि आयौँ संसद पार्कमा।
अब हामी श्रम संस्कृति पार्क प्रवेश गर्दैछौँ।
यसरी काउन्ट गर्नु मिल्छ, यताबाट छिरेको उताबाट पनि छिरेको काउन्ट गर्नु मिल्छ, कतिजना छिरो कतिजनाले प्रवेश गर्यो भनेर।
हो है। अब हामी त्यहाँबाट भित्र छिर्छौँ।
यहाँबाट अब भित्र छिरौँ हामी।
अब त्यस पछाडि यो आयो। आहा, कति रमाइलो है।
हजुर यहाँबाट
यो चाहिँ सामान्य पानी पर्दा खहरेले पुर्ने ठाउँ आज यसरी नाचगान गर्ने ठाउँ बनेको छ, घुम्ने ठाउँ बनेको छ।
त्यहाँबाट
अब त्यस पछाडि हामी गोर्खा चौतारी आइपुग्यौँ।
गोर्खा चौतारी आयौँ।
माथि केदेम चौतारी, लाबुङ भ्यू पोइन्ट अनि युनाइटिङ अल this Gorkhas भनेर मुख्य गेटबाट नै हामीले यसलाई हेरिरहेका छौँ। र सुरक्षाको दृष्टिकोणले भन्नुपर्दा अत्यन्त चाहिँ साह्रै सुरक्षित छ भन्नुपर्छ हामीले श्रम संस्कृति पार्क। यहाँनिर चाहिँ केही छुयो अथवा के गर्यो भन्ने राम्ररी थाहा पाइन्छ होइन टार्जन दाइ? अब त्यस पछाडि हामी कता जान्छौँ?
हजुर हजुर सबै थाहा पाइन्छ।
यहाँबाट
यहाँबाट डाइरेक्ट अब उकालो लाग्दाखेरि मन्ता क्षेत्र पुग्यौँ।
मौनता क्षेत्र पुग्यौँ। मौनता क्षेत्र अघि केही मान्छे थिए, अहिले छैनन्। र यहाँ ग्रिन बुद्ध छ, र हाम्रो गीता दिदीको एउटा आग्रह छ, यो बुद्धलाई रङरोगन गर्नु पर्यो, होइन त दिदी? अब त्यस पछाडि हामी
त्यहाँपछि हामी आयौँ आराधना। अब
अब आराधना आयौँ हामी। वा, अहिले मान्छेहरू ठ्याक्कै यहाँबाट धेरै बाटो लागिसके, अघि निकै भिड थियो होइन त माछा पोखरीमा भने त्यता तलबाट हेर्ने ठाउँै रहेन छैन है।
बाटो लाग्यो अहिले माछा पोखरीमा। हजुर छैन, जुम गर्नु मिल्यो यसलाई।
ओहो, अब हजुर, अनि
त्यहाँबाट फेरि हामी आयौँ प्रवेश, अब उकालो ओह्रालो जाने माथि पदमार्गको
अब यो चाहिँ आराधनादेखिको ओहोरतिर हामी अब चाहिँ पदमार्गतिर, र यो ठ्याक्कै अहिले कन्ट्रोल रुम बाहिरपट्टि र यो चौतारा होइन।
बाहिरपट्टि चौतारा।
आहा,
अब यहाँबाट पदमार्ग जाने, यहाँबाट छुट्यो। अब यता यहाँबाट पदमार्ग छुट्यो।
हजुर हजुर,
माथि कञ्चनजङ्घासम्म देखिन्छ होइन।
वाह।
अब पदमार्ग अब कञ्चनजङ्घाबाट सुरु भयो फेरि पदमार्ग।
अब हामी अब यो फेरि यहाँको माथिको त्यो माछापुच्छ्रे देखियो होइन।
माछापुच्छ्रे
माछापुच्छ्रे देखियो,
खप्तड पारी देखिन्छ।
अब यो हामी चाहिँ कञ्चनजङ्घा ओहोरतिर खप्तड पारी।
त्यहाँबाट देखियो दोभान।
ओहो, ल
माछापुच्छ्रेदेखि खप्तड कञ्चनजङ्घा पस्यो।
अब हामी कञ्चनजङ्घा यहाँ अघि हाम्रो दिपेशजी हिँड्दै गरेको हामीले यहाँबाट बोलायौँ है होइन।
हजुर हजुर,
र अब त्यसपछि हामी पारी
खप्तड पारी।
खप्तर, रातो पुल, मकालु, धौलागिरी माथि।
यो मकालु होइन, यहाँ धौलागिरी जाने बाटो अत्यन्त गजबको यो दृश्यहरू यसरी देखिन्छन् अहिले। यतिखेर हामीसँग गीता दिदी पनि यहाँ आइपुग्नु भएको छ। गीता दिदीलाई मैले सोध्नु मन पऱ्यो क्या दिदी, यो ठाउँ हिजो यस्तो बनमारा घारी, यस्तो छिरी नसक्ने घारी, आज कस्तो अनुभूत हुन्छ दिदी? यसो सिसी क्यामेराहरू त कति सुन्दर देखिँदो रहेछ है।
आज त अहिले त म आफै पनि सोच्न सक्दिनँ।
हजुर,
आफूले यति रमाइलो लाग्छ कि मैले के अरे घरमा गएर पनि यहीँको मेरो याद आइराखेको हुन्छ। त्यही कारण
कलाकारले आर्ट गरेको जस्तो, पेन्टिङ गरेको जस्तो पो देखिँदो रहेछ है सिसी क्यामेराबाट।
अचम्मै अचम्मै कि यो सबैभन्दा यो डिजाइन यसरी बनाउनु पर्छ भनेर पहिला डिजाइन चाहिँ यो
हजुर हजुर।
रोजन भाइको हो।
यतिखेर को बोल्दै हुनुहुन्छ भन्नुहुन्छ होला, हाम्रो दिदी हुनुहुन्छ यहाँ, गीता दिदी। आज माघे सङ्क्रान्तिको बेला दिदी खटिरहनु भएको थियो, पाइप तान्दै हुन्थ्यो, मैले अलिक सिधा पारेँ दिदी बाटोमा है।
हजुर। ए
र यतातिर चाहिँ अहिले मैले अनुहार देखाएन, हाम्रो टार्जन दाई हुनुहुन्छ, टार्जन गुरुङ।
अब यो
आज हामी श्रम संस्कृति पार्कको चाहिँ खासमा चाहिँ हामीले आज धेरै कुराहरू हामीले कसरी कन्ट्रोल हुन्छ सुरक्षाको हिसाबमा भन्ने कुरा गऱ्यौँ। गीता दिदी पनि टुप्लुक्क हामीसँग आइपुग्नु भएको छ आज। यो ठाउँलाई सिँगार्ने, यो ठाउँलाई अत्यन्त राम्रो बनाउने काम गर्नुहुन्छ दिदी। हिजो दिदीको त्यो धौलागिरीमा गाउँमा हाम्रो चाहिँ तेह्रथुम र धनकुटाको एउटा यो ठाउँ छ जहाँ चाहिँ तमरमा बिहानै पानी बोक्नु जानु पर्थ्यो अरे भन्ने मैले सुनेको थिएँ होइन। त्यस्तै खालको गीता दिदीहरूले चाहिँ बोतलमा पानी बोक्नु भएको सङ्घर्षका कुराहरू मैले धेरै देखाएको थिएँ। र टार्जन दाई, साँच्चै भन्नुपर्दा तपाईँ यहाँको मान्छे है, यहीँ जन्मेको हुर्केको, तपाईँको बाल्यकाल यही ठाउँमा बितेको, कहिले कल्पना गर्नुभएको थियो त यस्तो ठाउँ यो बन्छ भनेर?
हजुर हजुर, कल्पना त अब थिएन, अब त्यस्तो बन्छ यस्तो बन्छ भनेर त कल्पना भएको थिएन, मलाई त लागेको थिएन। अब बन्यो।
हिजो फुस्रे 0 पोइन्टबाट बाटो चाहिँ मोडिएर धनकुटातिर लागेपछि फुस्रे एक प्रकारले हराएको थियो नि दाइ होइन?
हजुर, फुस्रे त सुनसान भएको थियो नि।
तर आज फुस्रेमा बाइक रोक्ने ठाउँ र
आज त अब गाडी पार्किङ गर्ने ठाउँै छैन।
छैन, अहिले सूर्यमार्ग आधीसम्म गाडीले ढाकेको छ होइन?
हजुर, सूर्यमार्ग अहिले गाडीले आधीसम्म ढाकेको छ।
भनेपछि एउटा मेयर हर्क साम्पाङले जुन तरिकाले चाहिँ एउटा उहाँको भिजनले साँच्चै गजबको एउटा परिवर्तन ल्यायो दाइ।
हजुर, परिवर्तन ल्याएको छ।
यो तपाईँले अहिले रिप्ले गर्दै हुनुहुन्छ दाइ, अघि कति गएको थियो भन्ने कुरा हो यो?
हजुर हजुर,
ओहो, यसरी ढोग्नु हुँदो रहेछ है।
अहिले त यो लाबुङ भ्यू पोइन्ट छ नि, त्यहाँ जानको लागि त्यहाँ जहिले पनि जो पनि त्यहाँ जानुहुन्छ नि, त्यहाँ गइसकेपछि म यो महन्त क्षेत्रमा उहाँ नपुगिकन कोही पनि फर्कनुहुन्न, लट्ठी टेकेर भए पनि जानुहुन्छ।
हजुर हजुर,
अनि त्यो अलिकता त्यो बिचमा चाहिँ बाटो पनि अलिकता ठुलो बनाउने त्यहाँ अलिकति आवश्यकता पनि हजुर, त्यहाँ चाहिँ अब होइन बिचराहरू अब बुढाबुढीहरू जानुहुन्छ, जानु खोज्नुहुन्छ, लट्ठी टेकेर अलिकति घस्रेकै हुने छ।
जोड्नुपर्छ कि
अलिकति अस्ति त मैले कोदालोले पनि खनेको थिएँ। त्यहाँ चाहिँ अलिकति राम्रो मजाले के बाटो बनाइदिए त कस्तो हुन्थ्यो होला भन्ने चाहिँ त्यति मलाई लागिरहेछ। अनि मैले यो बुद्धलाई चाहिँ अलिकता उ नै भएको छ क्या, नराम्रो
है, कलर गएर खुइलिएर
कलर गएर हजुर खुइलेर यसमा चाहिँ अलिक विरक्त लाग्छ। अनि त्यो बुद्ध चाहिँ चाँडोभन्दा चाँडो चाहिँ कलर गरिदिए हुन्थ्यो नगरपालिकाले भन्ने चाहिँ एकदमै चाहिँ मैले आह्वान गरेको गरेकै छु।
है। हस्, धेरै धन्यवाद टार्जन दाइ।
हुन्छ हस् त।
अब तपाईँले यसरी कन्ट्रोल रुमबाट पार्क सबै हेरिरहनु भएको छ होइन, कहिलेकाहीँ यस्तो घटनाहरू घटेका छन् त यहाँ?
हजुर। यो मन्ता पार्कमा चाहिँ यसो केटाकेटीहरू बस्छ। अब केटाकेटीहरू बस्छ, यहाँबाट देखेपछि चाहिँ उनीहरूलाई फेरि हटाइन्छ, यस्तो गर्नु यो ठाउँ चाहिँ होइन, ध्यान गर्ने ठाउँ हो भनेर हटाइन्छ त्यस्तोहरू।
मतलब बस्छ भन्नाले चाहिँ
अब जोडीहरू बस्छ।
ए त्यहाँ गएर है?
हजुर, अब त्यो गएर बस्छ। अनि त्यहाँनिर गीत गाउने गिटार सितारहरू पनि जान्छ केटाकेटीहरू।
ओहो
अनि त्यो ठाउँमा त्यस्तो होइन, उनीहरूलाई सम्झाएर बुझाएर चाहिँ त्यहाँबाट निकालिन्छ। यहाँबाट यो मन्ता पार्कबाट चाहिँ त्यहाँ भनेको त मौन गरेर बस्ने, ध्यान गरेर बस्ने ठाउँ हो नि त यो।
हो हो हो
त्यसरी गिटार बजाएर अब त्यहाँनिर यताउता गर्नु मिलेन। यो ठाउँ भनेको ध्यान मात्रै गर्ने ठाउँ हो, बुझ्नु
यहाँबाट यस्तो सुनिँदैन, माइक चाहिँ त्यहाँ माइकिङै हुनुपर्ने क्या एउटा
हो, एउटा माइक हुनुपर्ने जरुरी छ है।
छैन यसमा।
जरुरी छ, सुनिँदैन नि त।
ओहो
अनि त्यो सबै जो अहिले बसिरहेको छ नि त्यहाँ सबै ऊ चढाउँछ, के अरे त्यहाँ ढुङ्गा चढाइ यति रास बनाउँछ, एक दिन मात्रै पुगेन भने क्या।
ओहो, अहिले त ढुङ्गा चढाउँदै हुनुहुन्छ सायद
हजुर, त्यो वरिपरि राम के
है। ओहो, टार्जन दाइ, अब यो यहाँबाट अब हामी श्रम संस्कृति पार्कमा गीत बज्ने मुख्य मेसिन चाहिँ यही हो, माइकिङ पनि यसैबाट हुन्छ।
हजुर, यही हो, यही हो। माइकिङ पनि यसमै हुन्छ हाम्रो।
हजुर, अब माइकिङ गर्दाखेरि चाहिँ तपाईँ कसरी भन्नुहुन्छ?
यो
जस्तै माथिको देख्नुभयो, अब सपोज माथि हेरौँ त हामी अहिले कञ्चनजङ्घा हेरौँ त के छ अवस्था?
कञ्चनजङ्घातिर त त्यति साह्रो छैन अहिले।
अहिले छैन होइन?
हजुर,
अब कञ्चनजङ्घातिर कोही मान्छे हिँडेका छन्? छैन
अहिले खाली छ भनौँ न यो।
है।
अब कञ्चनजङ्घातिर
यो ठाउँमा तपाईँले गर्नुभयो भने त्यस्तो खालको खोलातिर अराजक गतिविधि भयो भने तपाईँले के भन्नुहुन्छ?
अब चाहिँ खोलातिर गऱ्यो भने अब माइकिङले चाहिँ हामीले चाहिँ त्यहाँसम्म माइक त सुनिन्छ होइन। अब पानी परेको बेला त नसुन्ने भयो।
हजुर, अह
अब यतिखेर चाहिँ पानी सानी केही छैन, यो पारीसम्म सुन्छ क्या। जस्तै यो खोलाभित्र पसेर अब चकचक गऱ्यो भने चाहिँ यहाँबाट माइकिङ गरेर ल भाइ बहिनी हो, दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू त्यहाँनिर हाम्रो मन क्षेत्र हो, त्यतातिर चाहिँ फोहोर मैला नगरिदिनु, नखाइदिनुहोस्, पानीको बोतलहरू चौचौ खोलहरू नफालिदिनुहोस् भनेर चाहिँ यहाँबाट माइकिङ गर्नुपर्छ।
अह
उहाँहरूलाई सन्देश दिन्छु यहाँबाट चाहिँ।
है।
त्यस्तो हुन्छ यहाँबाट चाहिँ यो माइकिङको चाहिँ काम भनेको चाहिँ अहिले।
अब यो पर जुन भिड छ नि त्यहाँ पनि माइक हुनुपर्थ्यो है।
हजुर, अब हाम्रो माइकिङ भनेको तपाईँको अन्तिम भने सुरु भनेको यो हाम्रो श्रम संस्कृति पार्क काउन्टर हो, यहाँ माथि छ एउटा, त्यहाँबाट अब यो आराधारमा एउटा भइगयो, यहाँ माथि एउटा भइगयो, र अन्तिम बिन्दु भनेको यो अब धौलागिरी जाने बाटो अन्तिम यहाँनिर रातापुल मुनि एउटा छ अन्तिम भनेको।
हजुर, अह
हाम्रो जम्मा 6वटा माइक लागेको छ।
है।
हजुर, यहाँ त्यहाँ काउन्टरबाट श्रम संस्कृति पार्कबाट।
ए यसरी चाहिँ यहाँले कन्ट्रोल गर्नुहुन्छ। र दर्शक महानुभाव, आज तपाईँलाई श्रम संस्कृति पार्कमा घुम्न आउने मान्छेहरूलाई पनि एउटा कन्ट्रोल गरिन्छ सिसि क्यामेराबाट हेरेर।
हजुर,
यो दृश्य मैले देखाएँ, यो बारेमा जानकारी दिएँ र टार्जन दाईलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुरलाई पनि। त्यो आराधारभित्र नछिर्दिनु होला, पानीहरू नछिर्नु होला ल, माछाको आराधारभित्र नछिर्नु होला हजुरहरू, माछाको पानीहरू नछोइदिनु होला।